जुनको शीतलमा आमाको माया घामको पहिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। हाँस्नु त मिसुवा तम्रा मुस्कानले जिन्दगी कटाउला, पिरतीको फुल फुल पनि भिर दुई मिली टिपुला।
मुखले मात्रै भन्ने हो कि माया पनि गर्ने, सातै जुनी माया गरी तम्रै काख मर्ने। हेलो साथीहरू, welcome back to my channel. आज पनि म तपाईँहरूलाई यो रमाइलो दृश्य देखाउँदैछु। यहाँ हेर्नुहोस्, यो गाउँको मनमोहक दृश्य, तोरी फुलेर कस्तो फैलो भएको छ है त। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो दृश्य। गाउँको यो दृश्य अन्त कहाँ पाउँछ र साथीहरू है त। यस्ता यस्ता रमाइला भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर प्लिज कमेन्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तो दामी प्राकृतिक सुन्दरताले भरिपूर्ण छ यहाँ। म यो ठाउँमा घुम्नको मजा नै बेग्लै हुन्छ है त। ल साथीहरू, आज चाहिँ हामी विशेष म अनि यी दुईजना एउटा विशेष कामले जाँदैछौँ हामीहरू। हेरौँ त्यहाँ के के हुन्छ, त्यो सम्पूर्ण जानकारीहरू म तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु है त।
एउटा राई देखा न, राई।
हजुर हेर्नु साथीहरू, कस्तो तोरी फुलेको छ, हेर्दै मनमोहक लागिरहेको छ। यी दुईजना पनि आज मक्खै छन् है, किनभने चाहिँ आज यिनीहरूको भविष्यवाणी हुँदैछ अनि म पनि मेरो भविष्य देखाउन गइरहेको छु त। ल आज ज्योतिषले के के भन्छन् त्यो सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। कतिको चित्त बुझ्छ, कतिको चित्त बुझेन तपाईँहरू भन्नुहोला, हेरौँ।
ज्योतिषको क्या ज्योतिष न ज्योतिष।
ल
एउटा फुटा खिचिदिनु भएको त होइन त्यसले होइन।
ल फोटो खिचिदिन्छु, टिकटक बनाइदिन्छु तिमीहरूका।
यो गाउँ कति राम्रो आउनु न। यो त कस्तो छ है, एक
साथीहरू, मेरो एकदमै राम्रो गीत मुकुन्द जीसी युट्युब च्यानलमा छ, तपाईँहरू त्यहाँ गएर हेरिदिनु होला।
भुकुल्ला पनि त्यो
तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ मेरो त्यो गीतलाई।
आएको थियो।
करिब 4 दिनमा 1 लाख प्लस भ्युज गएको छ।
मसिनो पनि कति छ।
आशा छ अझै पनि तपाईँहरूले त्यो गीतलाई माया गरिदिनु हुनेछ, मिलियनसम्म पुगाउन हुनेछ भन्ने मैले आशा बोक्दै तपाईँहरूलाई त्यो भिडियो हामीले पस्केका छौँ। प्लिज माया गरिदिनु होला। अनि कस्तो लाग्छ भिडियो मुकुन्द जीसी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि मेरा आगामी दिनका प्रोजेक्टहरूको बारेमा म तपाईँहरूलाई भन्नुपर्दा एकदमै राम्रा गीतहरू अझै पनि पेन्डिङमै छन्। प्लिज तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने ती गीतहरू पनि म तपाईँहरूको निमित्त पस्किने जमर्को गर्नेछु है त। त्यसैले प्लिज साथीहरू मलाई साथ सपोर्ट गरिदिनु होला।
उता डाँडो यता खल्लो।
तपाईँहरू मेरो पछाडि देख्नुहुन्छ, यी पनि राम्रै गीत गाउने मान्छे हुन्। यी पनि धेरै पछाडि परेकी छन्, यिनलाई पनि अगाडि बढाउने कोसिस म गर्नेछु। तपाईँहरूको साथ र सहयोग पाइएमा धेरै काम हुनेछ भन्नेमा म ढुक्क छु है त। ल एउटा गीत गाओस् त तिम्रो, ल ल हाँस्नु तिमी बाजा, हाम्रो नयाँ गीत गाउ त थोरै।
हाँस्नु त मिसुवा तम्रा मुस्कानले जिन्दगी कटाउला, पिरतीको फुल फुल पनि भिर दुई मिली टिपुला।
मुखले मात्रै भन्ने हो कि माया पनि गर्ने, सातै जुनी माया गरी तम्रै काख मर्ने। हो कि होइन दिदी? गीत कस्तो लाग्यो दिदीलाई?
मैले फुटा खिच्दा खिचिदियो।
ल ल साथीहरू, यिनीहरूले फोटो खिच्ने भन्दैछन् है त। ल अझ एकचोटि यो लास्ट एउटा, ल एउटा गीत गा ल
तँ जा भने तँ जानेन।
ल ल ल अर्को गीत, जुन गीत गाउने भयो नि भयो।
एकदम होटबाट गीतै आउँदैन।
होइन होइन, ल ल ल ल।
मैले फुटा खिच्दा।
जुनको शीतलमा आमाको माया घामको पहिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। भइगयो साथीहरू, आउँदैन मलाई।
ल साथीहरू, उसको आवाज चाहिँ कस्तो लाग्छ एकदमै राम्रोसँग सुनेर तपाईँहरू कमेन्ट गरिदिनु होला। अब
जुनको शीतलमा आमाको माया घामको परिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा।
ओहो आहा। ओके साथीहरू, एकदमै राम्रो गीत है त, मलाई त राम्रै लाग्यो। सायद मलाई राम्रो लाग्नुको कारण मेरो आफ्नै मान्छे भएर पनि हुनसक्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। तपाईँहरूले एकदम सपोर्ट गरिदिनु भयो भने साथीहरू, अब आउने नेक्स्ट प्रोजेक्टमा म उसलाई नै फिमेल भोकलमा उसको नै भोकल हाल्नेछु म है त। त्यसैले प्लिज साथीहरू, तपाईँहरूको सपोर्टको खाँचो छ हामीहरूलाई। ह्रस्व दीर्घको एकदमै राम्रो एकदमै मार्मिक गीत उसले गायो है त। यस्तै हो साथीहरू, माहौल चाहिँ त्यति राम्रो हुँदैन। सो घरमा त्यति राम्रो माहौल नभएको कारणले उसले पनि गीत गाउन पाउँदैन र इभन मैले पनि राम्रोसँग रियाज गर्न पाउँदैन। त्यसका बावजुद पनि हामी कोसिस चाहिँ गरिरहेका छौँ। हेरौँ, एक दिन सुनौलो भविष्यको आशा बोक्दै हामीहरू निरन्तर रूपमा गीत सङ्गीतको दौरानमा हामी दौडिरहेका छौँ। त्यसको लागि तपाईँहरूको साथ र सपोर्टको एकदमै आशा हामी गर्दछौँ है त। ओके साथीहरू, हामी करिब अब त्यहाँ ज्योतिषीको घरमा पुग्दैछौँ हामी। त्यहाँ पनि म भिडियो बनाउनेछौँ, दिदीको चित्त कतिको बुझ्छ अनि दिदीलाई पनि हामी यो तोरीबारीमा नचाउनेछौँ है त। तपाईँहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
कति रुपियाँ हाल्ला?
दिदी,
20 रुपियाँ ल्याउनु। 20 15 रुपियाँ हाल।
ओ दिदी,
ए 20 रुपियाँ हाल्नु। कति रुपियाँ हाल्नु न?
घर यही हो नि होइन?
20 हाल्छ। 20 रुपियाँ।
होइन, यो घर त यही त हो नि।
10 रुपियाँ हाल्नु कि? अँ यो हो ज्योतिष।
साथीहरू, हामी यहाँ ज्योतिषीको घरमा पुग्दैछौँ। उहाँ घरमा हुनुहुन्छ कि हुँदैन है त, पहिला हामी त्यो पत्ता गर्छौँ। ल साथीहरू, अब चाहिँ हामी यो ज्योतिषी बाजेको घरमा पुगिसक्यौँ है त। यो घर हो। ल अब बाजे चाहिँ भित्र हुनुहुन्छ क्या, यहाँ बस्ने व्यवस्था गर्दै हुनुहुन्छ दिदीले। यही हो ज्योतिषी बाजेको घर। अब हेरौँ के के हुन्छ यहाँ। त्यसैले तपाईँहरू मजाले भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नछुटाउनु होला प्लिज। तपाईँहरूलाई कस्तो लाग्छ? ल बाजे चाहिँ आइसक्नु भएको छ, त्यहाँ आफ्नो रेडी गरिसक्नु भएको छ है त। पुरै डिटेल चाहिँ म यो भिडियोमा देखाउन नसकुला, तर अर्को पार्टमा चाहिँ ज्योतिषी बाजेले के के गर्नुहुन्छ, कसरी मान्छेको भविष्यवाणी गर्नुहुन्छ, तपाईँहरूलाई कतिको विश्वास लाग्छ, कतिको विश्वास लाग्दैन है, तपाईँहरू कमेन्ट गर्नुहोला। ल हेरौँ त, यहाँ तोरी कस्तो दामी देखिरहेको छ है त। यस्तो दृश्य सबैले सधैँ कहाँ देख्न पाउनुहुन्छ है त। यो यस्तो दामी छ, हेर्नुहोस् त, हेर्दै आहा मनमोहक हुने दृश्य तपाईँहरूलाई देखाइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो तोरी यस्तो दामी देखिरहेको छ। मेरो त मनै लोभायो यो तोरीले। तपाईँहरूले कस्तो देख्नुभयो प्लिज कमेन्ट गरिदिनु होला। यो तोरी देखेर मेरो मनमा एउटा सानो गीत फुल्यो, म तपाईँहरूलाई सुनाउँछु है त। यो संसारमा भुल्न चाहन्छु सारा दुःख भुलाई, यो संसारमा भुल्न चाहन्छु सारा दुःख भुलाई, अनि अन्त्यमा साथीहरू, म तपाईँहरूलाई एउटा कुरा अवगत गराउन के चाहन्छु भनेपछि अबको आउने प्रोजेक्टहरूमा सायद म आफ्नै गीतमा आफै हिरो बन्ने छु है त। त्यसको लागि टाइम लाग्ला, तर कस्तो देखिन्छु म तपाईँहरूलाई, म राम्रो देखिन्छु कि देखिँदैन प्लिज कमेन्ट गर्नु होला है साथीहरू।